हेलो साथीहरू, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। गुड मर्निङ फ्रम सुवाकेला गाउँपालिका खिदिमा। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। पुरा मार्गी लागिरहेको छ, त्यही भएर भोइस अलिकति चेन्ज छ। अनि आज चाहिँ मम्मीले चाहिँ यहाँ बिहानै रक्सी पकाउनु भएको रहेछ। अनि मम्मी चाहिँ अहिले चाहिँ घाँस लाउनु जानुभएको छ। अनि म चाहिँ यहाँ रक्सी हेर्दैछु। अनि मैले चाहिँ भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छु हजुरको माझमा। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि भिलेज ऱ्यान्डमली भ्लग यस्तै छ, भर्खर भर्खरै बिहान हुँदैछ, घामहरू आउँदैछ साथीहरू। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। भिलेज ऱ्यान्डमली भ्लग भनेपछि जे पनि आउनेवालामा छ होइन, हेर्दै गर्नु होला। अनि त्यही हो, हेर न सुँगुरहरू के गर्दैछ। अनि त्यस्तै छ, अब म रक्सीहरू हेर्छु साथीहरू होइन। अब भरे के के गर्छु म त्यो भ्लगहरू क्लिक गरि नै हाल्नेछु। यसको लागि चाहिँ अहिले हेर्दै गर्नु होला। यहाँनिर चाहिँ रक्सी चाहिँ यहीँ पाक्दैछ। मलाई चाहिँ मम्मीले आगो फुक्नु भनेर जानुभएको। अब चाहिँ म तातो पानीहरू खान्छु है त साथीहरू। फाइनली रक्सी चाहिँ उत्रिसकेर पनि मम्मीले चाहिँ यहाँनिर भर्दै हुनुहुन्छ। कति पानी बनाउनु भयो? 7 पानी बनाउनु भएर नि। अनि यहाँनिर चाहिँ सार्दै हुनुहुन्छ। भरि झरेको रहेछ रक्सी चाहिँ साथीहरू, पुरा तेल सरी छ त मम्मी। म चाहिँ यहाँ चाहिँ मासु छुल्काउँदैछु साथीहरू। यो चाहिँ हिजोको मासु थियो, अनि यसलाई छुल्काएर अलिक दिनसम्म राख्नुलाई मिल्छ भनेर। हामी चाहिँ मासु खाएर वाक्क भयो, अनि त्यही भएर यसलाई चाहिँ छुल्काएर राख्नु भनेको। मम्मी र म चाहिँ सुँगुरलाई चारो खोज्नु जाँदैछौँ साथीहरू, खोला खालीतिर। अनि मैले चाहिँ जाँड खाएको थिएँ, मलाई चाहिँ मातो। जाँड चाहिँ मलाई चाहिँ मम्मीले जबरजस्ती खानु लगाएको हो। हो कि होइन भन्नु त?
मैले जबरजस्ती चुङ्गे बाटो खनाइदिएको।
नत्र भने म चाहिँ जाँड रक्सी खाने मान्छे चाहिँ होइन साथीहरू होइन। मम्मीले चाहिँ मलाई चाहिँ जबरजस्ती खान्छस् भनेको होइन भने तँलाई चाहिँ म के गर्दो रहेछु भनेपछि खानै पर्यो होइन मम्मी?
चुङ्गे बनाएर खल्की खल खनाइदिएको थुत्ना उघारेर मैले।
मम्मीले मलाई जबरजस्ती जाँड खुवाएर मताएर चाहिँ चारो खोज्नु हिँड भनेर जङ्गलतिर लानु हुँदैछ अहिले चाहिँ खोला खालीतिर चाहिँ साथीहरू। त्यही भएर म चाहिँ पुरा फिट्टन मातेको छु आज चाहिँ साथीहरू। हो कि होइन मम्मी? भनिदिनु पर्यो दर्शकवृन्दहरूलाई, मातेको छु कि छैन मम्मी?
मलाई के थाहा।
साथीहरू, मैले चाहिँ यति चारो काटिसकेको छु, तर मम्मीले चाहिँ काटेकै हुनुहुन्न। कप्ता गर्छिनी छ हाम्रो मम्मी। छैन साथीहरू, मैले चाहिँ यत्रो बनाइसकेको छु यहाँनिर। तपाईँले काटेको देखाउनु त लु मम्मी। खै ल्याउनु पन्जा, म काट्छु, ल्याउनु त।
यहाँ फाटेको छ स्टिलको।
होस् न त नि। बोल्नु त।
के बोल्नु?
बोल्नु। आमामा। यसले चिल्लो भन्दा मार्छ त हौ मम्मी।
मर्छ नि।
फेरि यति सिस्नुको लागि यहाँ छोरीको ज्यान फाल्न आँटिसकेको छ मम्मीले चाहिँ।
अँ, सिस्नुले चाहिँ ज्यान फाल्छ है। आफू पो जोगिनुपर्छ त।
एक करान त जान्छ नि त।
जोगिएर टिप्नु नि खाना।
त्यो पन्जा किन यहाँ?
चिल्छ अनि दुईटा लगा न, अनि चिल्दैन।
तपाईँले कहिले देख्नु भएको थियो सिस्नु? मैले त कहिले याद गरेको थिइनँ।
अस्ति दाउरा काट्दा देखेको नि।
मैले यादै गरेको थिइनँ। मसिनो थियो?
मसिनो कपनाहरू थियो, बढेछ। यहाँ पानी बगिबस्छ नि त।
ऊ त्यो तल पनि रहेछ।
हामी चाहिँ चारो खोजेर घर आइसकेपछि म चाहिँ मही ल्याउनु जाँदैछु साथीहरू, माथि सुमन दाजुकोमा। मलाई चाहिँ मही चाहिँ एकदमै धेरै मनपर्छ, त्यही भएर माग्नुलाई जाँदैछु ढोक्रो बोकेर साथीहरू। ढोक्रो बोकेर अब चाहिँ चल्दिएको म चाहिँ। यहाँ दाजुहरूकोमा चाहिँ मही लिनु आउँदैछु। अब चाहिँ आइपुगेँ साथीहरू। यहाँ माथिको चाहिँ वडा कार्यालय हो। अनि म चाहिँ यहाँ ठ्याक्क मही ल्याउनुलाई यता आइरहेको छु। केटाकेटीहरू मात्रै छ जस्तो छ घरमा चाहिँ। यो चाहिँ सुमन दाजुहरूको घर हो। अनि म चाहिँ यहीँ मही लिनु आइरहेको छु साथीभाइहरू। हेलो मम्मी खै? बाबा, बाबा अनि नाना बोलाउनु त लु। कहाँ हुनुहुन्छ नाना चाहिँ अरे? यहाँ आउनुहोस् त। को मान्थ्यो हौ यति लाम्ली? आम्मामा, कति लाम्ली, कति लाम्ली। हेलो। दुई जम्बु मही पाइसकेको छु साथीहरू, त्यहाँ भदैनीहरूले दिनुभएको। लाग्यो ल। मैले चाहिँ आज यहाँ मोमो बनाएको छु साथीहरू। हतार हतारमा बनाएको भिडियो चाहिँ गर्नु पाइनँ। यहाँ बनाएको छु। अनि यहाँ तिम्माहरू बसिराख्नु भइरहेछ। अनि मैले चाहिँ हतार हतारमा मोमो बनाएको छु साथीहरू। अनि अब हामी चाहिँ खाने। आज चाहिँ मैले चाहिँ मोमो चाहिँ उमा बनाएको थिएँ, पोर्क मोमो यहाँ पाक्दैछ साथीहरू। अब चाहिँ हामी चाहिँ खान आँटिराखेको छौँ। यहाँ चाहिँ मोमो पाकिसकेको छ साथीहरू, तर सबै फुटी गएछ कि। मैले हतारमा बनाएको अनि यहाँ पाकिसकेर मैले चाहिँ पस्किसकेको छु। अब चाहिँ खान आँटेको छौँ हामी चाहिँ तातो तातो मोमो। सबै फुटी गएछ नानी।
फुटोस् न त, खाने नै हो। हाम्रो लिम्बेले मरिमरि दुःख गरेको मोमो खानुपर्छ।
के भएर सबै फुटी गएछ? नुन लाग्यो तिमीमा मम्मी?
लाग्यो। तिमीमा त खाएको त थिएन।
मिठै छ
मिठो छ।
मोमो, मसला बिनाको मोमो हो आज चाहिँ साथीभाइहरू।
मिठै छ त, मसला बिना पनि मिठै हुँदो रहेछ त।
मिठै हुन्छ हौ।
साथीहरू, यहाँ चाहिँ मोमो पाकिसकेको छ। मैले चाहिँ यहाँ 12-13वटा रखिराखेको छु। अनि साथमा डिउ पनि छ मेरो चाहिँ। अनि अब चाहिँ म चाहिँ खान्छु है त साथीहरू, कस्तो भयो। तर सबै फुटी गएर।
फुटेर पनि के भयो त नि, खाने त हो, जति पनि छोडेर जाने होइन, सुँगुरलाई दिनु पर्दैन।
हजुर।
निका हो, 12-13वटा। मैले पाँचवटा खाएँ। उता राख्नु। खाएको छु म।
मिठै छ।
नातिनीले कतिवटा खानुभयो?
होममेड मोमो।
नातिनीले कतिवटा?
गनिएन बिगासेन दिए जति गम कि गम खाइँदैछ।
म त गन्दै गन्दै पाँचवटा खाएँ।
कसो गर्दा आज चाहिँ गति नै पर्यो बिगासेन मोमो पाँचवटा खायो भन्छ।
म त खाँदिनँ त।
तातो तातो छ मोमो चाहिँ।
मसला लगाएको भए त झनै मिठो हुन्थ्यो रहेछ नि।
खानु नसकिने मसला लगाएर।
मसला लगाइएन।
बढी खानु नसकिने नि त मसला लगाएर।
हजुर।
मसला बिना मिठो।
यो
रुघा लागेको छ, त्यही पनि मैले चिसो चाहिँ खाइदिएँ।
खाना कस्तो मिठो छ।
मेरो अन्डा भुँडी अचार।
को को दिन मिठो हुँदैन त।
बोक्रा बोक्रा मात्रै खान्छ।